मेरो अनुभवले, मेरो आफ्नै चेतनाले चाहिँ के भन्छ भने सायद केही कुराहरू अपुरो थियो होला, त्यो पूर्ण गर्न आइयो होला, अथवा मेरो कर्ममा काहीँ केही त्रुटि थियो होला, त्यसकारण यो जन्ममा अरूको दृष्टिकोणबाट केही गलत देखिन्छ पनि होला। तर यो कर्म सुधार्ने क्रममै छु म, होइन? भर्सक मोक्ष प्राप्त गरेर जाउँ भन्ने मेरो धारणा हो। र लेना देना त हरेक मानिसहरूसँग त्यो लिएको छ भने दिनै पर्यो, दिएको छ भने लिनै पर्यो। तर मलाई के लाग्छ भने मेरो आफ्नो चेतना त म चिन्छु नि त दाइ। म यो हेर्दाखेरि जति अब रेखा थापा कलाकारिता क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा या राजनीतिमा हाम फालिरहेको छ, राजनीतिमा हाम फाल्ने मान्छे या ग्ल्यामरस वर्ल्डको मान्छे काहीँ न काहीँ स्वार्थी देखिन्छ होला, एकदम एकदम हुन्छ नि लाइमलाइटमा आइरहनु पर्छ भन्ने मानसिकताबाट पनि हेरिन्छ, होइन? त्यो स्वाभाविक पनि हो। तर मेरो आफ्नो भित्रको नेचर चाहिँ म फकिर नेचरको मान्छे हो, म फकिर हो।